आज चाहिँ हामी एका बिहानै उठेर घुम्न चाहिँ निस्केका छौँ। एका बिहानै उठ्नुको पनि कारण छ, किनभने अहिले चाहिँ नारायणघाट बुटवल सडक खण्ड बनाउँदै गरेको अवस्थामा चाहिँ दिउँसो एकदमै धुलो उड्ने, गाडीहरू एकदमै धेरै गुड्ने भएकाले हामी चाहिँ धुलो कम हुने समयमा एका बिहानै चाहिँ हाम्रो यात्रा सुरु गरेका छौँ धुलोबाट बच्नको लागि। तर धुलोबाट बच्नको लागि यात्रा सुरु गरे पनि बिचबिचमा चाहिँ हामीले मजाले धुलो खायौँ, किनभने जाँदै गर्दाखेरि अलिकति उज्यालो भइसकेको थियो अनि बाटोमा चाहिँ गाडीहरू हिँड्न सुरु गरिसकेका थिए अनि धुलोबाट जोगिने भन्दा भन्दै पनि धुलो चाहिँ मजाले खाइयो। आज चाहिँ हामी हेटौँडासम्म पुग्छौँ र आज हेटौँडामै बस्छौँ। त्यसपछि हेटौँडा फुलबारीहरू, हेटौँडा बजारहरू घुमिसकेपछि अनि त्यसपछि हामी अर्को ठाउँतिर लाग्छौँ भन्ने प्लान अनुसार चाहिँ आज हामी हेटौँडासम्म मात्रै जाँदैछौँ। फाइनल्ली हामी चाहिँ 4-5 घन्टाको यात्रापछि चाहिँ हेटौँडा बजार आइपुग्यौँ। हेटौँडा बजार आइसकेपछि शहीद स्मारकतिर जानको लागि चाहिँ हामी माथितिर उक्लिन थाल्यौँ। शहीद स्मारक गेटबाट प्रवेश गरेपछि शहीद स्मारक क्षेत्रमा चाहिँ पुग्यौँ। अनि त्यहाँ चाहिँ त्यहाँको प्रमुख आकर्षक भनेको चाहिँ ठुलो एउटा शिलामा ढुङ्गामा चाहिँ कुदिएका शहीदहरूका तस्बिरहरू थिए। तिनीहरूलाई चाहिँ अवलोकन गर्न थाल्यौँ र एकछिन त्यहीँ हेर्न थाल्यौँ। ती शहीद जसले नेपाली जनताको लागि भनेर आफ्नो ज्यानै बलिदान गरे, अहिले ती नेपाली जनताहरूको अवस्था जहाँको त्यहीँ हुँदाखेरि बिचरा शहीदहरू पनि माथि बसेर पछुतो मानेर बसिरहेका छन् होला। हामी किन मऱ्यौँ, किन लड्यौँ जस्तो पछुतो लागिरहेको छ होला जस्तो महसुस चाहिँ भयो त्यहाँ गएर हेरेपछि। अहिले चाहिँ नेपाली जनताको अवस्था जहाँको त्यहीँ छ, बिचरा शहीदहरू देशको लागि मरे होइन। त्यो सम्झिँदा पनि कस्तो आफैलाई कस्तो नराम्रो लाग्छ। दुई चारजना नेताहरूको लागि मात्रै मरिदिएको जस्तो, दुई चारजना नेताहरूको सुखको लागि मात्रै बिचरा शहीद भएको जस्तो महसुस चाहिँ गरिराख्नु भएको छ माथि बसेर जस्तो लागिरहेको छ। हामी अहिलेसम्म जति पनि ठाउँमा गयौँ, जति पनि धेरै पार्कहरू घुम्यौँ, त्योभन्दा शहीद स्मारक पार्क चाहिँ एकदमै राम्रो, सुन्दर थियो, एकदमै सफा चिटिक्क ठ्याक्क। यो बेला चाहिँ फुलहरू फुल्ने वसन्त ऋतुको सिजन भएकाले पार्कहरूमा मजाले फुलहरू फुलिरहेका थिए। हामी चाहिँ त्यो फुलहरू हेरेर एकछिनसम्म टोलायौँ, आनन्द लियौँ। सुन्दर ठाउँ, राम्रो ठाउँ मन नपर्ने कुनै होला र होइन। त्यस्तै गरेर हामी जस्तै घुम्नका लागि चाहिँ हेटौँडाको पार्कमा चाहिँ एकदम धेरैजना मान्छेहरू आउनुभएको थियो। त्यहाँको फुलहरूको, त्यहाँको वातावरणको, त्यहाँको सबै कुराको आनन्द उठाउनको लागि। फुलहरू बगैँचाहरू हेरिसकेपछि हामी चाहिँ अब चिडियाखानातिर आयौँ, जहाँ चाहिँ विभिन्न चराचुरुङ्गीहरू त्यसपछि जनावरहरू चाहिँ राखिएको छ। एकदमै लोपोन्मुख जनावरहरू जुन चाहिँ हामीले बाहिर देख्न सक्दैनौँ, त्यस्ता त्यस्ता जनावरहरू, जीवहरू पनि त्यहाँ हेर्न पाइन्छ। त्यहाँ गइसकेपछि एउटा मिनी धरहरा पनि रहेछ, सानो मिनी धरहरा, त्यो पनि हेऱ्यौँ। अनि त्यहाँ यतापट्टि गोहीहरू पनि थियो, बाघहरू पनि थियो, गिद्धहरू पनि थियो, विभिन्न किसिमका चराहरू चुरुङ्गी जराहरू सबै थियो। त्यो हेरिसकेपछि चाहिँ हामी यतापट्टि पिकनिक स्पटतिर जाउँ भनेर पिकनिक स्पटतिर लाग्यौँ, जहाँ चाहिँ पिकनिक खाने सिजन भएकाले कति धेरै मान्छेहरू चाहिँ पिकनिक खान आएका थिए।
जहाँ चाहिँ एकदम धेरै ग्रुपहरू चाहिँ पिकनिक खान आएका थिए, नाच्दै रमाइलो गर्दै। हामी पनि मजाले त्यो हेऱ्यौँ र एकदम रमाइलो भयो। अनि हामीलाई पनि नाच्न मन चाहिँ लागेको थियो, तर नचिनेको मान्छे कोही पनि चिनेको थिएन। त्यसपछि त्यतिकै हेरेर मात्रै बस्यौँ, नाच्न चाहिँ गएनौँ। त्यहाँको सबै कुरा हेरिसकेपछि हामी चाहिँ त्यहाँबाट फर्क्यौँ र हेटौँडा बजारतिर लाग्यौँ र आज चाहिँ हामी हेटौँडामा नै बस्छौँ।